नमस्कार, technical advice for you YouTube च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईलाई आफ्नो मोबाइलमा गर्नुपर्ने महत्त्वपूर्ण सेटिङको बारेमा बताउनेछु। यो भिडियोमा म तपाईको कुनै समयमा मोबाइल हरायो अर्थात् चोरी भयो भने कसरी सजिलैसँग पत्ता लगाउने त भन्ने बारेमा म तपाईलाई बताउनेछु। हामीले दुईवटा तरिकाबाट हराएको मोबाइललाई पत्ता लगाउन सकिन्छ। त्यो हो IMEI र अर्को हो आफ्नो मोबाइलको अर्थात् हराएको मोबाइलको जिमेल आइडीबाट। तर भने हामीले IMEIबाट भने हराएको मोबाइललाई ट्र्याक गर्न सक्दैनौँ। यो हामी जस्तो आम सर्वसाधारणलाई भने अधिकार हुँदैन। यो IMEIबाट लोकेसन ट्र्याक गर्दै हुनुहुन्छ भने दुःख नगर्नुहोला। यो भनेको पुलिस र टेलिकमहरूलाई मात्रै अथोरिटी हुन्छ। तर मैले आज जिमेलबाट हराएको मोबाइलको लोकेसन ट्र्याक कसरी गर्ने भन्ने बारेमा बताउनेछु। त्यसैले आजको भिडियो महत्त्वपूर्ण भएकोले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै यस्तै काम लाग्ने भिडियोहरू हेर्नका लागि तपाईले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अझै पनि technical advice for you YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्नुहोला। सुरु गरौँ आजको टपिक। तपाईको मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ सेक्युरिटी भनेर अप्सन देख्नुहुन्छ साथीहरू, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला। त्यसपछि अदर सेक्युरिटी सेटिङ भनेर अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला। डिभाइस एडमिनिस्ट्रेटर भनेर अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि फाइन्ड my device भनेर मैले अलरेडी टिक लगाइराखेको छु, यसलाई टिक लगाइदिनु होला, अन गरिदिनु पर्ने हुन्छ। अन गरिसकेपछि ब्याक जानुहोला। यो सेटिङ चाहिँ तपाईँको मोबाइलमा सेट गरेर राख्नुपर्ने हुन्छ। यदि यो सेट गरेर राखिसकेपछि यदि तपाईँले मोबाइल हराउनु भयो भने कसरी पत्ता लगाउने त? अब अर्को मोबाइलमा जान्छु म, अर्को मोबाइलबाट चेक गरेर देखाउँछु तपाईँलाई। यहाँ स्क्रिनमा देखिरहनु भएको छ 60% मेरो चार्ज छ, त्यो पनि पुरै डिटेलहरू त्यसमा आउँछ। त्यसको लागि गुगलमा जानुपर्ने हुन्छ। गुगललाई ओपन गरिसकेपछि यहाँ स्क्रिनमा पनि देखिरहनु भएको छ, यहाँ सर्च बारमा एन्ड्रोइड डिभाइस म्यानेजर भनेर टाइप गरेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि सबैभन्दा टपमा देख्नुहुन्छ फाइन्ड my device अथवा गुगल भनेर देख्नुहुन्छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसलाई ओपन गरिदिनु होला। त्यसपछि साइन इन गर्नुपर्ने हुन्छ। त्यसको लागि हराएको मोबाइलको इमेल आइडी राख्नुपर्ने हुन्छ। यहाँ म पेस्ट गरेर राख्छु। त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईँको आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ, यहाँ पासवर्ड राखिदिनु होला। त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँ देख्नुहुन्छ साथीहरू डाउनलोड भनेर पनि आएको छ, यसलाई डिसमिस गरिदिन्छु म, डाउनलोड गरिदिनु म। यहाँ लोडिङ भइरहेको छ। ओके, स्क्रिनमा देख्नुहुन्छ साथीहरू नमस्तेको सिम चलाइरहेको छु, नमस्ते भनेर आएको छ। त्यहाँ 59 1% घटिसकेको छ। 59% मेरो मोबाइलमा ब्याट्री छ र मेरो मोबाइलको नाम पनि आइसकेको छ, सामसुङ ग्यालेक्सी 15 प्रो भनेर आइ पनि सकेको छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ तिनवटा अप्सन देख्नुहुन्छ, यहाँ लास्टमा तिनवटा अप्सन देख्नुहुन्छ। यहाँ भनेको छ फर्स्टमा भनेको छ प्ले साउन्ड। प्ले साउन्डमा क्लिक गरिदिनु भयो भने तपाईँको हराएको मोबाइलको मोबाइलमा साइलेन्टमा राखे पनि त्यो प्ले साउन्डमा क्लिक गरिदिनु भयो भने रिङटोन जति पनि मोबाइलमा बज्नुपर्ने रिङटोन हो त्यो अटोमेटिक रूपमा फुल साउन्डमा फुल भोल्युममा प्ले हुन्छ।
त्यसपछि त्यसरी पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अर्को रहेछ नम्बर टूमा रहेको छ। सेकेन्ड नम्बरमा चाहिँ के गर्नुपर्छ भने हामीले यहाँबाट चाहिँ के गर्न सकिन्छ भने हामीले पासवर्डहरू सेभ गर्न सकिन्छ, पासवर्डहरू चेन्ज गर्न सकिन्छ। र नम्बर थ्रीमा रहेको छ हामीले यदि तपाईँलाई त्यो मोबाइलमा भएको सम्पूर्ण डाटा तपाईँको कन्ट्याक्ट नम्बरहरू हुनसक्छ, तपाईँको फेसबुकहरू अकाउन्टहरू सबै हुनसक्छ, त्यो मोबाइललाई जस्ताको जस्तै नयाँको जस्तै बनाउनको लागि नम्बर थ्रीलाई क्लिक गरिदिनु भयो भने तपाईँको अटोमेटिक रूपमा सबै डिलिट भएर जान्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरी साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।